छोरा डक्टर बन्छ भन्ने चाहिँ छ बुवालाई हैन, बुवालाई मम्मीलाई पनि सबलाई खुसी नै लाग्छ हैन। तर बुवाले के भन्नुहुन्छ कि अब म खेलेर पढेर खेल्दिनँ भने खेलमा भन्नाले क्रिकेटमा राम्रो रिजल्ट ल्याएन भने पनि गाली खान्छु, अनि राम्रो खेलेर अनि पढाइमा राम्रो गरेन भने पनि गाली खान्छु क्या। मलाई फ्यामिलीमा सबभन्दा सपोर्ट गर्ने भनेको अब मम्मी बुवा नै हुनुहुन्छ हैन। अब एउटा दुईटामा एउटा चुज गरौँ भन्दाखेरि पनि हुँदैन, किनकि जुन खालले बुवाले सपोर्ट गर्नुभएको छ त्यो अरू कसैले सक्दैन, अनि जुन खालले मम्मीले सपोर्ट गर्नुभएको छ त्यो पनि अरू कसैले सक्दैन। जन्मेको पनि उतै हरिद्वारमै, अनि चाहिँ अब मम्मी बुवा चाहिँ त्यहीँ काम गर्नुहुन्छ, अहिले पनि मम्मी बुवा चाहिँ उतै हुनुहुन्छ, म यता एक्लै छु।
ए, उम्, ए,
अनि अब उतै हुँदाखेरि अब स्कुलमा अब इन्डियामा भएपछि फेरि सानैदेखि दाइहरूसँग खेल्ने, अनि त्यसपछि स्कुलदेखि यता ट्राई गर्दाखेरि फेरि सिनियर दाइहरू हुने अनि चान्स नपाउने, अनि त्यही भएर चाहिँ पछि पछि 7-8 वर्षको हुँदाखेरि चाहिँ एकाडेमी जोइन गरिदिनु भएको थियो बुवाले, 8 वर्षको उमेरमा चाहिँ।
उम्, उम्, ए,
अनि त्यतिखेर चाहिँ 8 वर्षको उमेरमा एकाडेमी जोइन गरेपछि एक महिनापछि अन्डर 12 टुर्नामेन्ट हुन्छ कि उता, अनि अन्डर 12 टुर्नामेन्टमा त्यही हरिद्वारभन्दा बाहिर गएको थिएँ खेल्न।
उम्, उम्,
अनि त्यहाँ अन्डर 12 टुर्नामेन्ट मलाई के भन्थ्यो भने सुरुदेखि नै कि अब हात दुब्लो पातलो छ, हातमा पावर छैन होला भनेर, अनि नट आउट नै खेल्नु, आउट नहुनु भन्थ्यो क्या, रन बनाउनु नजानु, आउट नहुनु भन्थ्यो क्या।
उम्,
अनि म सानैदेखि आउट नहुने, आउट नहुने, आउट नहुने बानी लाग्दा लाग्दै अहिले त्यो कुरा चाहिँ धेरै हेल्प गरिरहेको छ कि। अहिले माथि लेभलमा क्रिकेटमा आएर पनि अब हतार गरिँदैन यताउता, अनि त्यही भएर चाहिँ त्यो कुराले चाहिँ सानैदेखि सिकेको कुराले धेरै हेल्प गरिरहेको छ कि अहिले पनि।
उम्, उम्,
स्कुल लेभल अब इन्डियामा कस्तो हुन्छ भन्दाखेरि इन्टर स्कुल हुन्छ, अनि नभए माथि खेल्नु छ भने जस्तो एसोसिएसनबाट रिलेटेडमा खेल्नु छ भने एकाडेमीबाट, नभए अब ट्यालेन्ट हन्टहरू हुन्छ त्यसबाट चाहिँ जानुपर्छ कि।
उम्,
अनि म उता उत्तराखण्डमा बस्थेँ नि त, उत्तराखण्डको क्रिकेट बोर्ड थिएन क्या आफ्नो, हामी उत्तर प्रदेश जानु पर्थ्यो किनकि उहाँको क्रिकेट एसोसिएसन थियो बिसिआईको अन्डरमा।
ए,
अनि पहिला उत्तराखण्डबाट सेलेक्ट भएर अनि चाहिँ उत्तर प्रदेशमा गएर फेरि सेलेक्सन दिनु पर्थ्यो कि।
ए,
तब म अन्डर 15, 14हरू खेल्नलाई अनि अन्डर 19तिर खेल्नलाई उत्तराखण्डबाट सेलेक्ट भएर अनि युपी जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम टफ कम्पिटिसन हुन्थ्यो। अहिले धेरै प्लेयरहरू खेलिरहेछन् पनि, शिवा सिंह अस्ति अन्डर 19 खेल्यो नि इन्डियाबाट, तिनीहरू चाहिँ त्यही हाम्रै बेलामा अन्डर 19को सेलेक्सनहरू दिन्थ्यो कि।
उम्,
अनि त्यो टफ कम्पिटिसनमा गएर चाहिँ अनि थाहा हुन्थ्यो कि यतिले पुग्दैन, क्रिकेट चाहिँ धेरै माथिको लेभल पुगिसकेको रहेछ भन्नाले स्टेट खेल्नु छ भने धेरै गाह्रो छ भनेर अनि सेलेक्सनहरू दिन्थे।
उम्,
अनि पछि पछि त्यहाँ पनि राम्रै गर्दै गएँ। पछि त्यहाँ गएर चाहिँ एउटा ठाउँमा अनि एउटा कोचले सिधै भन्नुभयो कि अब नेपालको नागरिकता छ, नेपालको पासपोर्ट मेरो सानैदेखि थियो कि, अनि नेपालको पासपोर्ट छ भनेपछि यता इन्डियामा एफिडेभिट चाहिन्छ खेल्नलाई, अनि एफिडेभिट चाहिन्छ भनेपछि अब यहाँ खेल्न मिल्दैन।
ए, उम्,
अनि त्यही बेला चाहिँ अब बुवाले पनि भन्नुभयो, डिसाइड गरेँ कि अब यहाँ नखेल्ने भन्नाले पहिलेदेखि यता आउने नै सोच थियो, नेपालमै खेल्छु भन्ने सोच चाहिँ थियो, तर उता राम्रो लेभल खेलेर चाहिँ यता आउँछु भन्ने सोच थियो। तर त्यो स्टेट चाहिँ खेल्न पाएन। क्याम्पसम्म गएँ, युपीको अन्डर 19को 64 जनाको क्याम्प हुन्छ, 64 जनाको क्याम्पमा चाहिँ गएँ, त्यहाँबाट फर्काइदियो। अनि त्यहाँबाट चाहिँ 12 सकाएपछि नेपाल आएको थिएँ। गरेको थिएँ उत्तराखण्डबाट भन्नाले पर्फर्म गरेरै गएको थिएँ। अनि उत्तराखण्डको टिममा पर्न नि त्यतिखेर एकदम गाह्रो थियो, अनि किनकि उत्तराखण्डबाट खेलेको अहिले धेरैजना माथि खेलिरहेछन् त्यो हाम्रो ब्याचको बेलाको, अनि त्यो टिममा परेको लाग्छ अब सेलेक्ट हुन्थ्यो होला कि।
ए, उम्,
खेल्न त्यो सब पर्फर्मेन्सको कुरा हो। अब त्यहाँ गएर पर्फर्म गर्थेँ भने खेल्न पाउँथेँ, अब पर्फर्म गर्थेन भने त खेल्न पाउँथेन, तर त्यही अब चान्सको कुरा हो।
उम्,
नेपालमै खेल्ने ऊ चाहिँ थियो, तर नेपालमा माथि खेल्नलाई उहाँ राम्रो लेभल खेलेर अनि चाहिँ यता आउँछु, किनकि पढ्नु नै थियो, अनि पढाइको लागि नेपाल नै आउनु थियो पहिल्यैदेखि, अनि नेपालमा मेडिकल गर्छु भन्ने सोच थियो।
उम्,
अनि त्यही भएर चाहिँ नेपालमै गएर क्रिकेट खेल्छु। फेरि अब सानैदेखि मैले पारस दाई, ज्ञान दाई नाम सुनेको थिएँ, तर मैले क्रिकेट हेर्न चाहिँ भन्नाले फलो गर्ने चाहिँ आरिफ दाईलाई गर्थेँ कि।
उम्,
सानैदेखि इन्डिया हुँदाखेरि नै अब पारस दाई, ज्ञान दाईको नाम चाहिँ सुनेको थिएँ, अनि सुभाष दाईको नाम एकदम धेरै सुनेको थिएँ। हाम्रो एकाडेमीको कोचेसहरूले पनि सुभाष दाईको नाम चाहिँ धेरै लिनुहुन्थ्यो, सुभाष खकुरेल दाईको, कि भन्नाले नेपालको ओपनिङ ब्याट्सम्यान, अब त्यतिखेर वर्ल्ड कपमा 50 हान्नुभएको थियो, अनि सुभाष दाईको नाम चाहिँ धेरै लिन्थ्यो।
श्वास खकुरेल। उम्,
तर म आरिफ दाईलाई चाहिँ फलो गर्थेँ कि, किनकि एकदम यङ हुनुहुन्थ्यो, अनि यङ एजमा चाहिँ सिनियर टिम खेल्नु भएको थियो नि त त्यतिखेर। अनि त्यही भएर त्यहाँ मालुङ्गा भन्ने गाउँ छ, त्यहाँ हजुरआमा अहिले पनि बसिराख्नु भएको छ, हजुरआमा त्यहीँ बस्नुहुन्छ। अनि बहिनी छ एउटा, बहिनी चाहिँ दिल्लीमा पढिरहेछ अहिले। अनि बुवा मम्मी चाहिँ इन्डियामै हुनुहुन्छ, बुवा काम गर्दै हुनुहुन्छ, बुवा इन्डियामै काम गर्नुहुन्छ। अनि यता नेपालमा चाहिँ म र दाइ बस्छौँ। दाइ भन्नाले मेरो ठुलो मम्मीको छोरा हुनुहुन्छ, अनि म र दाइ यतै बस्छौँ सँगै। सबभन्दा ठुलो टुर्नामेन्ट भनेको हाम्रो स्कुलकै, म दिल्ली पब्लिक स्कुल पढेको, अनि त्यही स्कुलकै एउटा नेसनल हुन्थ्यो क्या, पुरै इन्टर डिपिएसको नेसनल हुन्थ्यो। पहिला स्टेट, स्टेटपछि जोनल, जोनलपछि नेसनल हुन्थ्यो। नेसनलमा चाहिँ म खेल्न गएको थिएँ एकपालि, अनि अलीगढमा नेसनल भएको थियो क्या त्यो। अनि त्यो टुर्नामेन्ट चाहिँ मलाई लाग्छ मैले इन्डियामा खेलेको सबभन्दा ठुलो टुर्नामेन्ट होला, किनकि त्यसमा खेलेको प्लेयर्सहरू अनि त्यसमा अहिले कलकत्ता नाइट राइडर्सबाट रिङ्कु सिंह भन्ने खेल्दैछ नि, हो त्यो रिङ्कु सिंह चाहिँ त्यतिखेरको म्यान अफ the series थियो त्यहाँको। अनि त्यही बेला ड्रेसिङ रुम सेयर गरेको त भन्दैन, तर भन्नाले ट्रेनिङ गर्दाखेरि चाहिँ अब दिल्लीमा अब रिङ्कु सिंह भयो, अनि ऋषभ पन्त भन्नाले म हरिद्वारको हो, अनि ऋषभ पन्त चाहिँ हामीभन्दा आधी घन्टा डिस्टेन्समा बस्छ कि। अनि ऊ चाहिँ जुन स्कुलमा पढ्थ्यो त्यो स्कुल र हाम्रो स्कुलको एकदम राइभलरी थियो त्यतिखेर। अनि ऊ तर हाम्रो सिनियर ब्याचमा थियो, अनि उसको नाम चाहिँ धेरै सुनेको थियो। अनि सँगै भन्नाले एउटै अब हरिद्वार रुड्की भएपछि कस्तो भन्दाखेरि काठमाडौँ र भक्तपुर भए जस्तो हो कि, अनि त्यही भएर चाहिँ एकदम क्लोज हुन्थ्यो उनीहरूको स्कुलसँग चाहिँ हाम्रो। नेपालमा 2015मा अब जब भुइँचालो गएको थियो, भुइँचालोको ठ्याक्क 20-25 दिन पहिला आएको थिएँ। अनि आएर चाहिँ अब यहाँ आएर मेडिकलको एन्ट्रान्सको प्रिपेरेसन गरिरहेको थिएँ। अनि त्यही बेला चाहिँ मैले बालुवाटार क्रिकेट एकाडेमी जोइन गराएको थिएँ कि। अनि बालुवाटार क्रिकेट एकाडेमीमा अब सुनिल सर हुनुहुन्थ्यो, सुनिल लामा सर, अनि सुनिल लामा सर हुनुहुन्थ्यो, सोनु दाई हुनुहुन्थ्यो, अनि बालुवाटारको सिनियर दाईहरू, अब सबजना दाईहरूले चाहिँ पहिला बोलाउनु भएको थियो, एसएलसी क्याम्पमा बोलाउनु भएको थियो पहिला। अनि त्यहाँ बोलाएपछि अनि त्यतिखेर नै रोक्नुभयो सुनिल सरले कि सिनियरसँग प्र्याक्टिस गर भनेर। अनि त्यही दिनदेखि चाहिँ एक दिन एसएलसी क्याम्पमा बसेँ, अनि त्यसपछि चाहिँ सिनियरसँगै ट्रेनिङ गर्थेँ म पछि। मैले अब बालुवाटारबाटै खेलिरहेको थिएँ, अनि बालुवाटारमै खेल्दा खेल्दै अब थाइल्यान्डमा सुपर सिक्सेस टुर्नामेन्ट भएको थियो एउटा, अनि त्यो म बालुवाटारबाट खेल्न गएको थिएँ। हामीले त्यो सुपर सिक्सेस चाहिँ जितेको थियो कि 2015को। अनि त्यसमा चाहिँ मेरो पर्फर्मेन्स राम्रै भएको थियो, अलराउन्डर एज एन अलराउन्डर गएको थिएँ म, अनि पर्फर्मेन्स राम्रै भएको थियो। अनि त्यही हेरेर फेरि नेपाल फर्केपछि चाहिँ दाइहरूले भन्नुभएको थियो कि अन्डर 19को सेलेक्सन छ अब, अनि क्लब लेभलदेखि सेलेक्सन हुन्छ भन्ने भन्नुभएको थियो। अनि म एकदम एक्साइटेड थिएँ कि अब यहाँ खेल्न पाउँछ भनेर। अनि पछि हुँदाहुँदै अब कन्ट्रीमै यस्तो भयो, क्राइसिस भयो, नाकाबन्दीहरू यताउता भयो, अनि सेलेक्सन क्यान्सल भयो कि। अनि सब स्टेटबाट दुई दुईजना, सब जिल्लाबाट दुई दुईजना बोलाउने कुरा थियो। अनि अब मैले फेरि बालुवाटारमै दाईहरूलाई, अब रबिन जोशी दाई हुनुहुन्थ्यो कि, रबिन जोशी दाई र सोनु दाईलाई मैले भनेको थिएँ कि दाई मलाई अब कसरी खेल्ने होला मेरो, किनकि एज पनि घटाएको थिएन मैले, भन्नाले त्यो उ गरेको थिएन केही पनि डकुमेन्ट्समा। अनि त्यही भएर मैले अब मेरो सकिन्छ अनि कसरी सोधेको थिएँ मैले। अनि सोनु दाईले चाहिँ म ट्राई गर्छु सुनिल सरलाई भनेर, अनि ट्राई गर्छु भनेर एउटा म्याचको लागि भयो नि हुन्छ कि एउटा चान्स पाउँछ कि भनेर पठाउनु भएको थियो। अनि सुपर लिग हुने कुरा थियो, अनि 52जना बोलाएको थियो। अनि एउटा म्याचको लागि चाहिँ मलाई एउटा म्याच पाउँछ, अनि त्यसमा गएर पर्फर्म गऱ्यो भने ठिक छ, नभए फर्काइदिन्छ भन्नुभएको थियो। अनि म त्यो दिन गएँ, अनि त्यही आरिफ दाईकै क्याप्टनसिपमा खेल्न पाएको थिएँ मैले। अनि पहिल्यै दिन गएर आरिफ दाईलाई भेट्दाखेरि चाहिँ कन्फिडेन्सै बुस्ट भयो जस्तो भएको थियो कि। आरिफ दाईलाई सानैदेखि देखिरहेको थिएँ नि त, भन्नाले फलो गरिरहेको थिएँ नेपाल क्रिकेटमा, आरिफ दाईलाई नै फलो गर्थेँ म। अनि आरिफ दाईलाई फलो गर्दाखेरि चाहिँ आरिफ दाई क्याप्टनसिपमा खेलेँ, आरिफ दाईले रिल्याक्स गराइदिनु भयो एकदम कि नर्भस त छैनौ यताउता भनेर। अनि मैले त्यो गेममा चाहिँ वान डाउन ब्याटिङ गराएको थिएँ कि। अब म नर्भस त अभियसली थिएँ, किनकि पहिलो पालि टियुमा खेल्दै थिएँ। त्यस पछाडि अब जतिजनाको नाम सुनिरहेको थिएँ, अब राजु दाईको नाम सुनेको थिएँ अन्डर 19मा, अनि धमला दाईको नाम सुनेको थिएँ, आरिफ दाई हुनुभयो, अनि सबजना अपोनेन्टमा हुनुहुन्थ्यो। अनि आरिफ दाई चाहिँ हाम्रो टिममा हुनुहुन्थ्यो। अनि नर्भस थिएँ एकदम, वान डाउन ब्याटिङ गरेर एकदम स्लो स्टार्ट गराएको थिएँ कि। अनि म फिफ्थ ओभरमा सायद ब्याटिङ गर्न भित्र गएको थिएँ, अनि म नट आउटै फर्केको थिएँ। पुरै 50 ओभर खेलेर not out 87 not out बनाएर अनि फर्केको थिएँ। तर एकदम बिस्तारै खेलेको थिएँ, एकदम स्लो इनिङ खेलेको थिएँ, 120-25 कति बलमा 87 not out बनाएको थिएँ। अनि आरिफ दाईले बाहिर आएर राम्रो भन्नुभयो, तर सोन दाईलाई साँझ भेट्दाखेरि सोन दाईले राम्रो खेलेन, अब अर्को चान्स गाह्रो छ भनेर भन्नुभएको थियो। अनि मलाई पनि डर लाग्यो, अब सोन दाईको कुरामा एक्ज्याक्टली मान्थेँ क्या, सोन दाईले जे भन्यो त्यो पुग्यो भनेपछि। अनि त्यसपछि चाहिँ अब सोन दाईले यस्तो भनेपछि ठिक छ, अब सायद राम्रो खेलेन होला, अझै मिहिनेत गर्छु। तर नेक्स्ट गेममा पनि बोलाउनु भयो, अनि पुरै सुपर लिगभरि चाहिँ बोलाउनु भयो।
अनि त्यो सुपर लिगमा म थर्ड हाइएस्ट स्कोरर भएको थिएँ। अनि राजु दाई, सन्दीप दाई पछि चाहिँ थर्ड हाइएस्ट स्कोरर भएको थिएँ। अनि क्याम्पमा परेँ म 22 जनाको क्याम्पमा। अनि त्यो क्याम्पमा परेपछि अब त्यहाँ गएपछि अब पहिलोपालि क्याम्पमा गएपछि कस्तो हुँदो रहेछ भन्ने थाहा नै थिएन। अनि सब नयाँ नयाँ मान्छे भेट हुँदै गयो। अनि त्यतिखेर सुनिल धमला दाई रुम पार्टनर हुनुहुन्थ्यो मेरो। सुनिल धमला दाई फेरि एकदम कम बोल्नुहुन्थ्यो, तर जति चाहिन्छ त्यति बोल्नुहुन्थ्यो। एकदम रुममा आएपछि पनि ठिक छ आज यो गऱ्यो ठिक गऱ्यो, अनि सपोर्ट चाहिँ एकदम गर्नुहुन्थ्यो कि। अनि त्यतिखेर क्याम्पमा चाहिँ म एकदम डराउँथेँ कि भन्नाले नर्भस हुन्थेँ कि पर्फर्मेन्स भएन भने निस्किन्छ कि टिममा परिन्न कि भनेर। अनि त्यतिखेर धमला दाईले अनि साँझ यतिकै भन्नाले हामी होटलमा बस्दाखेरि म एक्लै बसिरहन्थेँ यतिकै। अनि सुशील कण्डेल दाईले भन्नाले सधैँ कुरा गर्नुहुन्थ्यो कि लेफ्टी ब्याट्सम्यान छौ, चान्सेस छ, राम्रो छ टेक्निकहरू यताउता भनेर, अनि एकदम सपोर्ट गर्नुहुन्थ्यो कि म्याचेसमा पनि ट्रेनिङ सेसनमा पनि। सुशील कण्डेल दाईले चाहिँ एकदम मलाई भन्नाले अब ठुलो दाईले एउटा ठुलो दाईले जसरी कुरा गर्छन् नि त्यसरी चाहिँ कण्डेल दाईले मलाई कुरा गर्नुहुन्थ्यो कि। अनि कण्डेल दाईको कुरा चाहिँ म एकदम सुन्थेँ। अनि कण्डेल दाईले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो। अनि क्याम्पमा पनि राम्रो भयो। क्याम्पमा पनि मैले एउटा 81 बनाएको थिएँ। अनि पर्फर्मेन्स ठिकै भएको थियो। अनि त्यही आधारमा चाहिँ टिममा परेँ जस्तो। मलाई चाहिँ मैले एक्सपेक्ट चाहिँ केही पनि गरेको थिएन कि अब क्याम्पमा परेपछि चाहिँ एउटा आश चाहिँ जागेको थियो कि ल अब टिममा पर्छु कि, किनकि सडनली क्याम्पमा राखेको थियो, पर्फर्मेन्स पनि भइरहेको थियो, राम्रै खेलिरहेको थियो, अनि अब टिममा राख्छ कि भन्ने अब त्यो कुराले चाहिँ पर्फर्मेन्स फेरि डाउन लाग्दै गयो कि, नर्भस हुँदै गयो अनि आश गर्दै गयो टिममा पर्छु भनेर। अनि त्यही कुरामा चाहिँ कण्डेल दाइले एकदम हेल्प गर्नुभयो। अनि नसोच टिममा पर्छौ पर्दैन भनेर। अनि मलाई थाहा पनि थिएन, जुन बेला टिम निस्क्यो नि त्यतिखेर म रुममै बसिरहेको थिएँ यत्तिकै। अनि एउटा दाइले फोन गरेर ल ईशान बधाई छ भनेर भन्नुभयो, त म सक भएको थिएँ एकदमै। अनि त्यसपछि चाहिँ एकदम खुसी लाग्यो। अनि सन्दीप, म र हिमांशु दाई तिनजना चाहिँ नयाँ परेको थियो त्यतिखेर। अनि हामी दिल्ली गएको थियौँ त्यतिखेर ट्रेनिङको लागि। दिल्लीको टुर, धर्मशालाको टुर, धर्मशालाको इन्टरनेसनल स्टेडियममा खेल्न पाउँदाखेरि अनि अब उहाँको रणजी प्लेयर, रणजी टिमसँग खेलेको थियौँ हामीले प्र्याक्टिस म्याचेसहरू। अनि दिल्लीमा चाहिँ अफगानिस्तानको टिमसँग खेलेको थियौँ हामीले। अनि अफगानिस्तानको टिमसँग पनि पर्फर्मेन्स म गर्न सकेको थिएन अफगानिस्तानसँग चाहिँ। अनि क्याम्पहरूमा तर धेरै सिकिरहेको थिएँ। अनि बङ्गलादेश गएर वार्मअप म्याचमा पाकिस्तानसँग पहिलो गेम खेलेको थिएँ मैले। अनि पाकिस्तानसँग गुरुले आएर अनि ईशान ओपन गर्नुपर्छ भन्नुभयो। अनि अब त्यतिखेर केही सोचिँदैन, अनि ठिक छ ओपन गर्छु भनेर भित्र गएर उभिँदाखेरि चाहिँ अनि रियलाइज भयो ए पाकिस्तानसँग खेल्दैछु म भनेर। अनि त्यतिखेर तर त्यो प्रेसर हुन्छ कि हिट अफ the moment हुन्छ कि केही हुँदैन, त्यहाँ ब्याट र बलको गेम मात्रै हुन्छ, केही देखिँदैन, पाकिस्तानको जर्सी नेपालको जर्सी केही देखिँदैन, त्यहाँ क्रिकेट मात्रै खेल्ने हुन्छ। मैले दुईवटा पाकिस्तान र श्रीलङ्कासँग वार्मअप म्याच खेलेको थिएँ। अनि पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो कुनैमा पनि गरेन कि। अनि लिग स्टेजमा हामी क्वार्टर फाइनलसम्म पनि पुग्यो। मैले म्याचेस चाहिँ खेलेन एउटा पनि। अनि तर भन्नाले टिमको इन्भाइरोमेन्टै यस्तो थियो कि नखेले पनि त्यो 14-15 जना नै खेलिरहेको थियो जस्तो हुन्थ्यो कि। किनकि अब हाम्रो न्युजिल्यान्डसँग मलाई याद छ पहिलो गेम पर्दाखेरि चाहिँ हाम्रो एउटा मात्रै टार्गेट थियो कि न्युजिल्यान्डलाई जित्यो भने हामी स्योर अर्को राउन्डमा पुग्छ भन्ने। किनकि आयरल्यान्ड थियो, आयरल्यान्डसँग हाम्रो पहिला पनि म्याचेसहरू हुँदाखेरि नेपालले जितिर नै रहेको थियो अनि क्वालिफायरमा पनि हराएर आएको थियो। अनि पहिलो टार्गेट चाहिँ ल न्युजिल्यान्डलाई जित्यो भने चाहिँ हुन्छ, तर न्युजिल्यान्ड फेरि अब न्युजिल्यान्ड टेस्ट नेसन हो। अनि तर ब्याटिङ एकदम राम्रो भएको थियो हाम्रो। अनि स्टार्टहरू भयो, राम्रो भयो, एकदम राम्रो भयो। फिल्डिङमा जाँदा चाहिँ उनीहरूको दुईवटा ब्याट्सम्यानको पार्टनरसिप भएको मलाई याद छ। ग्लेन फिलिप्स भन्ने एउटा ब्याट्सम्यान थियो, अर्कोको नाम चाहिँ थाहा छैन। ग्लेन फिलिप्सले चाहिँ सिनियर टिम पनि खेल्यो त्यही 1-2 वर्षपछि, अनि त्यही भएर त्यसको नाम चाहिँ याद थियो। तिनीहरू दुईजनाले चाहिँ अब भन्नाले आशै मारिदिने गरी खेलिरहेको थियो क्या, अब राम्रो ब्याट्सम्यानहरू खेलिदिएपछि त्यस्तै खेलिरहेको थियो। अनि त्यतिखेर चाहिँ अब भित्र अब जाँदा पनि अब टिममा विकेट लिँदा पनि नभए ड्रिङ्क्स ब्रेकहरू हुँदा पनि गएर एउटा मात्रै कुरा एउटा विकेट एउटा विकेट भनेर त्यो भन्नाले त्यो खेले जस्तै भइरहेको थियो कि, त्यो बाहिर छु म खेले छैन जस्तो नै नहुने, 50 ओभर कतिखेर गयो थाहा नै हुन्थेन त्यतिखेर। अनि त्यो म्याच चाहिँ हामीले जित्यौँ। अनि भन्नाले त्यो न्युजिल्यान्डलाई हराएको दिन चाहिँ म कहिल्यै बिर्सिन्न, किनकि अब त्यतिखेर सोच्दाखेरि केही लाग्थेन, ल क्रिकेट हो जित्यो अनि न्युजिल्यान्ड पाकिस्तान भन्ने भयो होइन। तर अहिले सोच्दाखेरि चाहिँ न्युजिल्यान्डलाई चाहिँ हराएको थियो हामीले भन्ने हुन्छ कि अहिले सोच्दाखेरि। अनि त्यही पाकिस्तानको गेमहरूमा पनि अब फिल्डिङ राम्रो गरेको थिएँ नि मैले। अनि अहिले सोच्दाखेरि चाहिँ पाकिस्तानी फास्ट बलर अब बच्चैदेखि सुनिरहेको हुन्छ नि त पाकिस्तानको फास्ट बलर खतरनाक हुन्छ भनेर। अनि त्यतिखेर चाहिँ अब मलाई पहिलो डाउट यो थियो कि म बल चाहिँ देख्छु कि नै यसको भन्ने थियो क्या पाकिस्तानी फास्ट बलरको। अनि पहिलो बल खेल्दाखेरि चाहिँ अब बल चाहिँ देख्छु कि नै भन्ने डाउट थियो, तर पहिलो बल चाहिँ उसको हातबाटै रिलिज भएको देखेँ। अनि अलिक कन्फिडेन्स चाहिँ आयो कि नै त्यस्तो केही हुँदो रहेछ भनेर। अनि त्यो दिन पनि एकछिन राम्रै खेलिरहेको थिएँ, त्यही कन्सन्ट्रेसन लुज भएर आउट भएँ। कहीँ एक्लै हुँदाखेरि नभए बसमा ट्राभल गर्दाखेरि यसो सोच्दाखेरि चाहिँ अब त्योभन्दा धेरै दुःख चाहिँ कहिले लाग्दैन कि भन्नाले दुःख पनि लाग्छ, अब बुझिन्छ पनि कि क्रिकेटमा यस्तो पनि हुन्छ भन्ने। तर त्यो म्याचले, एउटा म्याचले चाहिँ सायद अघिल्लो 16-17 वर्षमा जे सिकाएको थिएन क्रिकेटले सब सिकाइदियो एउटै म्याचमा। किनकि अब हाम्रो ब्याटिङमा राम्रै हुँदै थियो अनि सायद टोटल पनि धेरै ठुलो बन्थ्यो। अनि सानो सानो हामीले नै गल्तीहरू गऱ्यौँ जुन कि एक्सपिरियन्सले गर्दा ठुलो टिमहरूले गर्दैन, हामी एक्सपिरियन्स कम थियो अनि हामीले गऱ्यौँ त्यो गल्ती। अनि अब पछि बलिङ गर्दा पनि दुईवटा ब्याट्सम्यानले खेलेर त म्याच जिताइदियो, अहिले मेहदी हसनले म्याच जिताइदिएको थियो त्यतिखेर। अनि त्यतिखेर तर हामी हार्थ्यौँ भन्ने चाहिँ लास्टको 10-15 रनसम्म पनि थिएन। हाम्रो त्यतिखेरको टिममा चाहिँ एउटा कुरा के थियो कि अब म्याच पुरै गइसके पनि 10-15 रन लास्ट रनसम्म पनि यो हुन्थ्यो कि ल अब केही भयो भने म्याच चाहिँ तानिन्छ भन्ने त्यो एफर्ट चाहिँ सबमा थियो क्या, 15जनामा, इभन बाहिरबाट सपोर्ट स्टाफमा, फिजियो दाईहरूमा पनि, अनि कोचेसले नै त्यही कुरा हालिदिएको थियो हाम्रो टिममा कि लास्ट मोमेन्टसम्म नछोड्ने भनेर। अनि हामी एकअर्कालाई त्यही कुरा सम्झाइरहेको थियौँ कि लास्टसम्म लडौँ, लास्टसम्म लडौँ। हामी लड्यौँ पनि, हामी म्याच छोडेन, तर उनीहरू राम्रो खेल्यो बङ्गलादेशले, अनि उनीहरू पुग्यो सेमिफाइनल। अब यति ठुलो स्टेज थियो होइन, अब पहिलो टिम हुन्छ सेमिफाइनल पुग्ने चाहिँ थाहा थिएन त्यतिखेर। अब त्यो रेकर्ड्सहरू यताउता मिडियामा के चलिरहेछ भन्ने चाहिँ आइडिया नै हुँदैन नि त। अनि तर एउटा हाम्रो पहिलो टार्गेट चाहिँ के थियो कि क्वार्टर फाइनल पुग्ने भन्ने टार्गेट थियो। अनि हामी क्वार्टर फाइनल पुग्दाखेरि चाहिँ त्यो लेभलको कन्फिडेन्स भइसकेको थियो कि ल अब सायद जुन टिम आए पनि हामी हराउन सक्छौँ है भन्ने कन्फिडेन्स चाहिँ आइसकेको थियो। अनि अब त्यसमाथि बङ्गलादेश परेको थियो, अनि बङ्गलादेश परेपछि ल सब कन्टिनेन्टकै टिम हो, अनि भन्नाले राम्रो हुन्छ, यिनीहरूसँग चाहिँ फाइट दिनुपर्छ भनेर हामी कुनै अपोनेन्टै देख्थेन कि त्यस्तो त्यतिखेर, कि जो आए पनि हामीले फाइट दिइहाल्छौँ, हाम्रो आफ्नो दिनमा हामी जुन टिमलाई नै हराउन सक्छौँ भन्ने थियो। तर अब म्याच हारेपछि अब त्यतिखेर अहिले रियलाइज हुन्छ कि अँ क्रिकेटमा यस्तो हुन्छ, तर त्यतिखेर चाहिँ दुःखै लाग्छ, एकदम धेरै दुःख लाग्थ्यो। अब राजु दाइले पर्फर्म गर्नुभएको थियो, राजु दाइको लागि दुःख लागिरहेको थियो अब भन्नाले, किनकि त्यो वर्ल्ड कपमा राजु दाइसँग जे जे भएको थियो त्यो एउटा क्रिकेटरसँग चाहिँ कहिल्यै नहुन पर्ने कुराहरू हो। अनि राजु दाइले त्यो सर्कमस्टान्सेसबाट उठेर पनि पर्फर्म गर्नुभएको थियो यति ठुलो स्टेजमा भने त्यो कन्ट्रीको लागि सायद धेरैजनाले गर्न सक्दैन क्या। अनि राजु दाइले त्यस्तो बेलामा गएर पर्फर्म गर्नुभएको थियो। अनि त्यस पछाडि सबले एफर्ट हालेको थियो, 100%भन्दा माथि नै एफर्ट हालेको थियो सबले। अब रिजल्ट आएन त्यति अहिले रियलाइज हुन्छ कि रिजल्ट आएन, तर त्यतिखेर दुःख लाग्थ्यो कि यो गरे भए जितिन्थ्यो। तर कोचेसहरू चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो कि अब ठिक छ, राम्रो खेला छ, हामी राम्रो क्रिकेट खेल्न आएको थियौँ, अब रिजल्ट त कसको हातमा हुन्छ र, तर हामी राम्रो क्रिकेट खेलेर हारेको थियो, जसले पनि त्यही भनिरहेको थियो। अनि राम्रो क्रिकेट चाहिँ पुरै वर्ल्ड कपभरि खेलेको थियो हामीले। हामी फिल्डिङ भन्नाले सायद पुरै टेस्ट नेसनहरूमा पनि सबभन्दा राम्रो फिल्डिङ नेपालले गरेको थियो त्यो वर्ल्ड कपमा चाहिँ। हान्दाखेरि चाहिँ अब भन्नाले हामीले केही स्पेसल कसैको लागि प्लान गरेको थिएन, किनकि त्यतिखेर हामी यति कन्फिडेन्ट थियो कि किनकि वर्ल्ड कपमा गएर दुईवटा म्याच हामी जितिसकेका थियौँ, उनीहरू पनि दुईवटा म्याच जितेर आइरहेको थियो। अब क्रिकेट हो, दुइटैले खेल्ने भनेको क्रिकेट हो, हामी त्यही कुरा गरेर जान्थ्यौँ कि अब अपोनेन्ट जोसुकै होस् हामीले आफ्नो दिनमा आफ्नो राम्रो क्रिकेट खेल्यो भने हामी जित्छौँ भनेर। तर अब त्यतिखेरको जोसमा त्यो कुरा हुन्छ होइन, तर एक्सपिरियन्स म्याटर्स भन्ने कुरा हुन्छ नि। अब त्यही एक्सपिरियन्सले हामी हार्यौँ जस्तो लाग्छ मलाई। उनीहरूले जति म्याचेस खेलेको थियो त्यति हामीले खेलेको थिएनौँ सायद। अनि हामीले इन्डियालाई पनि अब ऋषभ पन्त एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स भयो, अरू हामीले ब्याटिङ गर्दाखेरि 180, 190, 200 जति 170सम्मको टार्गेट दिनु भनेको त्यहाँ हामी 30-40 रन सर्ट भयो, त्यही एक्सपिरियन्सले गर्दा भयो। तर हामीले फाइट चाहिँ दिएको थियो इन्डियालाई। अब अरू टिमहरू इभन न्युजिल्यान्ड अरू अरू टिम पनि इन्डियन बलिङ अट्याकको अगाडि राम्रो गर्न सकिरहेको थिएन, तर हाम्रो लास्टसम्म पनि इभन टेल एन्डर्स गएर पनि रन बनाएको थियो त्यो म्याचमा।
अनि राम्रो फाइट चाहिँ दिएको थियो, तर अब उनीहरूले जित्यो भने। हार्दाखेरि अब भन्नाले जुन क्रिकेट हामीले पुरै टुर्नामेन्टभरि खेलेको थिएँ, एउटा अब ब्याड डे भनौँ कि अब रेस्पोन्स हामी भन्नाले जे जे सबलाई एउटा एउटा काम दिएको थियो, अब त्यो क्वार्टर फाइनल पछि नै हामी अलिअलि आउट अफ फोकस हुन लाग्थ्यो कि, किनकि अब भन्नाले आउट अफ फोकस चाहिँ भएको थिएन, हामीलाई टार्गेट चाहिँ थियो कि अब कन्ट्री सिधै वर्ल्ड कप क्वालिफाई गर्छ भन्ने, अब त्यो सानोतिनो कुरा होइन, किनकि त्यसपछि फेरि नेपालले क्वालिफायर खेल्नुपर्छ, खेल्नु पऱ्यो पनि अनि क्वालिफाई हुन पनि सकेन। एकदम राम्रो हुन्थ्यो वर्ल्ड कप हामीले क्वालिफाई गरेको भए, तर त्यतिखेर अब ब्याड डे भनौँ कि के भयो, नामिबियाले राम्रो खेल्यो त्यो दिनमा चाहिँ, अनि तिनीहरूले वर्ल्ड कप खेलेपछि। अब मेरो बुवा कस्तो हुन्छ भन्दाखेरि बुवालाई कहिले पनि मैले 100 हाने पनि चाहिँ अब जस्तो कि मैले अब 100 हाने र टिम हार्यो भने अनि बुवालाई चित्त बुझ्दैन क्या, टिम किन हार्यो, जिताउन 100 हानेर के भयो त, अब टिम त हारिहाल्यो त भन्ने, किनकि बुवा आफै पनि खेल्नुहुन्थ्यो, क्रिकेट खेल्नुहुन्थेन तर भलिबल अनि स्पोर्ट्ससँगै रिलेटेड हुनुहुन्छ, अनि त्यही भएर चाहिँ हार्यो भने चाहिँ बुवालाई एकदमै चित्त बुझ्दैन क्या। अनि त्यही भएर चाहिँ अब वर्ल्ड कपमा गएर पनि जित्नु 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 नै भन्नुहुन्थ्यो सधैँ कि अब राम्रो खेल्नु छ, अब हाम्रो मोटिभ हुन्थ्यो कि राम्रो क्रिकेट खेल्नु छ, अब बुवालाई के हुन्थ्यो कि जित्नै पर्छ भन्ने, जसरी भयो नि जित्न चाहिँ पर्छ है भन्ने हुन्थ्यो। अनि हामीले राम्रो गरिरहेको थियौँ, अनि सुरु सुरुमा त्यही राम्रै भन्नुभयो, राम्रो भयो, अब सिक्न पाइयो भन्नुभएको थियो। मलाई फ्यामिलीमा सबभन्दा सपोर्ट गर्ने भनेको अब मम्मी बुवा नै हुनुहुन्छ होइन। अब एउटा दुइटामा एउटा चुज गरौँ भन्दाखेरि पनि हुँदैन, किनकि जुन खालले बुवाले सपोर्ट गर्नुभएको छ त्यो अरू कसैले सक्दैन, अनि जुन खालले मम्मीले सपोर्ट गर्नुभएको छ त्यो पनि अरू कसैले सक्दैन। अब प्र्याक्टिस गर्न जाँदाखेरि अब क्लासेस हुन्थ्यो, अब ट्युसन्सहरू हुन्थ्यो, कहिलेकाहीँ ट्युसन छोडेर अनि ट्रेनिङ गर्न जानु पर्थ्यो, अनि त्यो चाहिँ बुवासँग लुकेर अनि मम्मीले पठाउनुहुन्थ्यो। अब बिहान अब म स्कुलभन्दा पहिला चाहिँ ट्रेनिङ गर्थेँ क्या, 7:20देखि हाम्रो स्कुल लाग्थ्यो, अनि म 5 बजेदेखि 7:30सम्म ट्रेनिङ गर्थेँ। अनि बिहान 4:30 बजे अनि यति जाडोमा भन्नाले बुवा छोड्न लिन आउनुहुन्थ्यो, अनि त्यही भएर स्कुल पनि टाढा थियो, 9 किलोमिटर जति, अनि छोड्न जानुहुन्थ्यो। अनि त्यो अरू कसैले गर्नु पनि सक्दैन, सायद धेरैले गर्नुपर्छ सबले। अब कलेज हुँदाखेरि चाहिँ क्लासेस हुँदाखेरि 9 to 4 classes हुन्छ होइन, तर बिहान 5:30 उठेर अनि 7, 7:30 बजेसम्म अनि रनिङहरू नभए हप्तामा 3 दिन जिम जान्छु। अनि जिम चाहिँ बिहानै जान्छु म अब, किनकि साँझ अब त्यसपछि 9 to 4 चाहिँ अलमोस्ट केही गर्न मिल्दैन, किनकि क्लासेस हुन्छ। अनि क्लासेस चाँडै सकियो भने 2 बजेतिर सकिन्छ, सकिएन भने 4 बजे, अनि 4 बजेपछि 4:30देखि 6:30सम्म चाहिँ ट्रेनिङ गर्छु उतै धुलीखेलमै। अनि त्यही धुलीखेलको सिनियर दाईहरू हुनुहुन्छ, दाईहरूले थ्रो डाउनहरू गराइदिनुहुन्छ, अब आफै वर्क गर्छु। अनि केही टेक्निकल प्रब्लम्सहरू आयो भने भिडियो बनाएर अनि इन्डियाको सरलाई पठाउँछु, अनि सरले भिडियोमा चाहिँ ऊ पठाइदिनुहुन्छ कसरी सल्भ गर्ने भनेर। छोरा डक्टर बन्छ भन्ने चाहिँ छ बुवालाई होइन, बुवालाई मम्मीलाई पनि सबलाई खुसी नै लाग्छ होइन। तर बुवाले के भन्नुहुन्छ कि अब म खेलेर अब पढेर खेल्दिनँ भने, खेलमा भन्नाले क्रिकेटमा राम्रो रिजल्ट ल्याएन भने पनि गाली खान्छु, अनि राम्रो खेलेर अनि पढाइमा राम्रो गरेन भने पनि गाली खान्छु क्या। अनि त्यही भएर बुवाले के भन्नुहुन्छ कि दुइटै सँगै लान पोसिबल छ, मान्छेलाई लाग्छ छैन तर पोसिबल चाहिँ छ। जुन बेलामा अरू मान्छे भन्नाले अरू सबजना नर्मली पढ्ने मात्रै नभए खेल्ने मात्रै, अब घुम्ने रिल्याक्स गर्ने फोन चलाउनेहरू हुन्छ, त्यतिखेर म खेलिरहेको हुन्छु, नभए त्यतिखेर म पढिरहेको हुन्छु। त त्यो टाइम